हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के कुरा गर्नेछौँ, च्याप्टर 5 को चाहिँ हामीले थ्योरिज अफ सिपेज है। यो सिपेज किन हुन्छ हैन, यो सिपेजको कारणहरू के के छन्, विभिन्न थ्योरीहरू के के छन्, के के कारणले चाहिँ हाम्रो हेडवर्क्सहरू फेलियर हुन सक्छ हैन। विशेष गरी दुई किसिमले फेलियर हुन्छ, त्यो कुरो हामीले हेर्नेछौँ हैन। र यही फेलियरलाई रोक्नको लागि भनेर तिनवटा थ्योरीहरूको हाम्रो डिस्कभर भएको छ, जुन चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि पहिलो भनेको चाहिँ हाम्रो ब्लिक्सको थ्योरी रहेको छ, त्यसपछि हाम्रो लेन्सले दिएका छन् थ्योरी। अब त्यसलाई सबैलाई मोडिफाई गर्दै हाम्रो खोस्लाको थ्योरी जुन चाहिँ आएको छ, जसले चाहिँ हाम्रो के हुन्छ विभिन्न चाहिँ हाम्रो फेलियरहरूलाई, हाम्रो दुईटा फेलियर हुन्छ, पाइपिङ फेलियर, अर्को छ अपलिफ्ट फेलियर है। यो दुईटा फेलियरलाई रोक्नको लागि चाहिँ अथवा प्रिभेन्ट गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुरो यी थ्योरीहरूले एक्सप्लेन गरेका छन्। आजको भिडियोमा चाहिँ हामीले थ्योरी अफ सिपेज के कारणले हुन्छ, के हो थ्योरी अफ सिपेज, सिपेज भनेको के हो हैन, पाइपिङ फेलियर के हो हैन, यसका अपलिफ्ट फेलियर प्रिभेन्सन कसरी गर्न सकिन्छ, यो चाहिँ म्याक्सिमम सोधेका थ्योरीहरू पनि हुन् है, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि ब्लिक्स थ्योरीले गरेका के के एजम्पसन गरेको छ, ब्लिक्स थ्योरीले पाइपिङको लागि कस्तो सेफ्टी अपनाउने भन्ने कुरो भनेको छ, कस्तो अपलिफ्टको लागि के गर्ने भनेर भनेको छ ब्लिक्सले भन्ने कुरो रहेको छ। अर्को भनेको लिमिटेसन हैन, ब्लिक्स थ्योरीले चाहिँ को चाहिँ के के लिमिटेसन रहेको छ त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यसपछि हामी लेन्सको वेटेड थ्योरीको बारेमा डिस्कस गर्नेछौँ र एउटा न्युमेरिकल रहेको छ, यो न्युमेरिकल चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ, जुन चाहिँ हामीले लेन्स र ब्लिक्सको थ्योरी दुइटैलाई चाहिँ हामीले युज गरेर चाहिँ हामीले चाहिँ यो न्युमेरिकल चाहिँ सल्भ गर्नेछौँ है। अनि त्यसपछि हामी खोस्ला थ्योरीतर्फ लाग्नेछौँ। ल त सुरु गरौँ सबैभन्दा पहिलो हाम्रो थ्योरिज अफ सिपेजबाट। अब यो थ्योरिज अफ सिपेज बुझ्नको लागि पहिला एउटा कन्सेप्ट बुझौँ, के भन्दाखेरि चाहिँ हामीले त भन्यौँ डाइभर्सन हेडवर्क्स भनेको चाहिँ यस्तो खालको स्ट्रक्चर जुन चाहिँ हामीले चाहिँ वाटरलाई डाइभर्ट गर्नको लागि बनाइने। अब मानौँ कि अब यो चाहिँ के छ भन्दाखेरि रिभर छ अरे एउटा है, यो रिभर छ, यो यस्तो रिभर छ अरे होइन। अब यो रिभर छ, अब रिभर छ भनेपछि यहाँबाट वाटर फ्लो हुन्छ, ठिक छ, यो अप स्ट्रिम हो। यो अप स्ट्रिम हो भनेपछि यहाँ चाहिँ के गरेको हुन्छ, हामीले बनाउने डाइभर्सन हेडवर्क्स, यहाँ हेडवर्क्सहरू विभिन्न क्रस रेगुलेटरहरू, विभिन्न के हुन्छ भन्दाखेरि हेड रेगुलेटरहरू राखेर यहाँ चाहिँ माथि कम्युनिकेसनको लागि ब्रिज पनि रहेको हुन्छ होइन। यहाँ तलबाट चाहिँ के हुन्छ, यो चाहिँ डाउन स्ट्रिम भयो है, यो चाहिँ अफ टेकिङ क्यानल भयो अरे मानौँ है, अफ टेकिङ क्यानल भयो। अब यो यहाँबाट वाटर त फ्लो हुन्छ भन्यो, वाटर फ्लो भयो, वाटर फ्लो यहाँको वाटरलाई रेगुलेट गर्नु पर्यो, यानि कि वाटरलाई के गर्नु पर्यो, रोक्नु पर्यो है, यानि कि सर्टेन रोक्नु पर्यो अथवा यसलाई चाहिँ यहाँबाट पास गराउनु पर्यो। यहाँ स्ट्रक्चर बनाइएको हुन्छ। यो स्ट्रक्चर चाहिँ के हुन्छ भन्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ, यो च्याप्टरमा हामीले एनालाइसिस गर्छौँ के है। अब यो स्ट्रक्चर सेफली चाहिँ अब हामीले भन्यो सिधै गएर बनाइदिनु त होइन नि, अब यो अब स्ट्रक्चर हो, यो क्यानललाई रोक्ने स्ट्रक्चर अथवा क्यानलमा वाटर पास गर्ने स्ट्रक्चर हो, सिधै बनाइदिने भन्ने कुरो आउँदैन है। के हुन्छ भन्दाखेरि हामीले सर्टेन के हुन्छ भन्दाखेरि के हुनसक्छ भन्दाखेरि यहाँबाट चाहिँ गएको वाटरहरूले गर्दाखेरि यहाँ सिपेजहरू यहाँ तलबाट चाहिँ सिपेज भएर जान सक्छ होइन। जति थुने पनि के हुन्छ तलबाट हाम्रो के हुन्छ तलबाट थुनेर जान सक्छ है। पहिलो केस भनेको के हुनसक्छ, यो स्ट्रक्चरलाई डिस्ट्रोय गर्ने भनेको सर्फेस ओभरफ्लोले गर्दाखेरि फेलियर अकर भनेको दुई प्रकारले हुन्छ, एउटा सर्फेस फ्लो, अर्को भनेको सब सर्फेस फ्लोले गर्दा हुन्छ। ड्यु टु सर्फेस फ्लो भन्ने हो भने due to excessive turbulent flow the weir wall may fail as per structural consideration भनेर भन्छ। मानव यहाँ वेयरै बनाएको छ अरे, वेयर बनायौँ हामीले, ब्यारेज बनायौँ होइन। अब एकदमै एक्कासी रिभरमा एकदमै धेरै पानी आयो अरे होइन, एकदमै फ्लडै आइदियो अरे, त्यसलाई चाहिँ के गरिदिन्छ एउटा सर्फेस फ्लो, यानि कि सर्फेसै ओभरफ्लो भइदियो, एकदमै धेरै प्रेसर आएर त्यो सर्फेस वाटरले नै यदि के गरिदिन्छ भन्दाखेरि हाम्रो यो बनाएको जुन हाम्रो डाइभर्सन हेडवर्क छ अथवा स्ट्रक्चर छ त्यसलाई नै के गरिदिन्छ, उडाइदिन्छ अथवा सबै डिस्ट्रोय गरिदिन्छ होइन। यसलाई पुरै के गरिदिन्छ भन्दाखेरि सबैलाई बगाएर लगिदिन्छ है। भने त्यस्तो खालको फेलियर हुन्छ भने त्यसलाई हामी सर्फेस फेलियर भनेर भन्छौँ, सर्फेस फ्लोले गर्दा भएको फेलियर भनेर बुझ्न सकिन्छ एक्सेसिभ टर्बुलेन्ट फ्लोको कारणले गर्दा। अर्को छ sub surface flow. Sub surface flow अब हामीले अब यो सर्फेस फ्लो त हामीले आँखाले देख्छौँ, सब सर्फेस फ्लो भनेको चाहिँ ले गर्दाखेरि कसरी हुन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ आँखाले देखिँदैन होइन, यो चाहिँ भित्रभित्रबाटै हुने हो है, भित्रभित्रबाटै हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब यसलाई नै सर्टेन सेक्सन हेर्ने हो भने है, मैले यसलाई एउटा सर्टेन बनाउँछु भने हामीले हेर्न सक्छौँ यो है, सर्टेन यो मानौँ कि अप स्ट्रिम हो, यो डाउन स्ट्रिम हो, ठिक छ। यहाँ सर्टेन पाइप के छ भन्दाखेरि यसलाई सेक्सन काटेर हेर्दाखेरि यहाँ पार देखिन्छ, यहाँ पार यो सर्टेन फ्लोर हो हैन, यो चाहिँ सर्टेन फेरि पनि अर्को पायर राखेको हुन्छ। यो अप स्ट्रिमको पायर, यो भनेको डाउन स्ट्रिमको पाइल्स भनेर भन्नु नि पायो होइन, हुन्छ। अब वाटर जब आउँछ होइन, सब सर्फेस कसरी हुन्छ भन्ने कुरो मैले तपाईँलाई सर्टेन कन्सेप्टमा, किनकि कन्सेप्ट भएपछि बल्ल पढ्न मजा आउने हो कि है। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि पानी वाटर आयो अरे, वाटर आयो, वाटर आएपछि के हुन्छ, वाटर त अब यहाँ त हामीले रोकिदियौँ अरे, यहाँ रोकिदियौँ, सर्टेन वेयर बनायो अथवा ब्यारेज बनायो रोकिदियो, तर वाटरलाई रोक्न सक्ने भन्ने कुरो हुँदैन। के हुन्छ भन्दाखेरि वाटर त सिपेज भएर पनि जान सक्छ। अब यसलाई थुन्यो भने यसले आफ्नो बाटो आफै खोज्छ, खोज्छ भन्नुको अर्थ यो पाइल्स जति बनाएको हुन्छ नि पाइल्स हामीले होइन, अप स्ट्रिममा जति पाइल्स गाडेको हुन्छ नि त्यो गाडेको तलबाट के भइदिन्छ, पानी यसरी सिपेज भएर जान खोज्छ कि वाटरको फ्लो यसरी हुन्छ, यसरी जान्छ, यसरी जान्छ। अनि त्यसपछि यो स्ट्रक्चरलाई पार गरेर हाम्रो के हुन्छ भन्दाखेरि सर्टेन यो डाउन स्ट्रिममा निक्लिन खोज्छ कि होइन। वाटर त हो, वाटरलाई कसैले थुनेर राख्न सक्छ र? अभियस पनि सक्दैन। तर हामीले त के गर्दैछौँ, गएर रिभरको बिचमै गएर वेयर बनाइदिने, ब्यारेज बनाइदिने। हेर्नु त, यस्तो गर्दाखेरि के भइदिन्छ भन्दाखेरि चाहिँ अब वाटरलाई थुन्यो, थुनेपछि अब हुने भनेको सब सर्फेस फेलियर हुन्छ। फ्लोले गर्दा के हुन्छ, वाटरले आफ्नो पाथ आफै बनाउँछ, तलबाट सिपेज हुँदै जान्छ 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 जान्छ, यो बाहिर निस्किन खोज्छ। यदि हाम्रो के हुन्छ, यो निक्लेको वाटरमा सफिसियन्ट एनर्जी छ र यो डाउन स्ट्रिममा निक्लिँदाखेरि होइन योसँग अझै सफिसियन्ट एनर्जी छँदैछ भने के भइदिन्छ भन्दाखेरि यसले चाहिँ डाउन स्ट्रिमको चाहिँ के हुन्छ भन्दाखेरि माटोहरू खोताल्दै लिएर आउँछ के, खोताल्छ माटो होइन। यहाँबाट पानी निक्लिन्छ, वाटर निक्लिन्छ, वाटर निक्लिन्छ, डाउन स्ट्रिमको माटोहरू यसले खोताल्दै जान्छ। खोताल्दै गइसकेपछि के हुन्छ भन्दाखेरि यो पाइल्सलाई नै के गरिदिन्छ, उचालिदिन्छ के, उचालिदिन्छ भन्नुको अर्थ यहाँबाट खोताल्दै खोताल्दै जान्छ, यहाँको सबै डिस्ट्रोय हुँदै जान्छ। यहाँ बनायो हामीले त यहाँ त स्ट्रक्चर बनाएका छौँ होइन, यो खोताल्दै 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 डाउन स्ट्रिमबाट सुरु हुन्छ हाम्रो जुन चाहिँ फेलियर होइन। यो खोताल्दै माटोलाई खोताल्दै खोताल्दै जान्छ, अप स्ट्रिमसम्म आउँछ होइन। यसरी खोताल्दै लगेर चाहिँ अब हाम्रो यो सबै कोल्याप्स भइदिन्छ। त्यसरी हुने फेलियर होइन, डाउन स्ट्रिममा सफिसियन्ट एनर्जी भएर होइन ल्याएर चाहिँ के हुने, डाउन स्ट्रिममा सफिसियन्ट वाटर निस्किँदाखेरि, सिपेज भएर निस्किँदाखेरि सफिसियन्ट वाटर छ, वाटरसँग चाहिँ एनर्जी छ, र त्यो एनर्जीले गर्दाखेरि त्यो सिपे के हुन्छ भन्दाखेरि माटोलाई खोतल्दै खोतल्दै त्यसले अप स्ट्रिमसम्म चाहिँ त्यसले के गरिदिन्छ, ओभर स्ट्रक्चरलाई चाहिँ फेलियर गर्न सक्छ भने त्यस्तो खालको फेलियरलाई भनिन्छ पाइपिङ फेलियर भनेर बुझ्नुभयो होला। अब छ अपलिफ्ट प्रेसर फेलियर। अब अपलिफ्ट प्रेसर फेलियर कसरी हुन्छ त भन्ने कुरो छ। अपलिफ्ट प्रेसर फेलियर भनेर चाहिँ तपाईँले चाहिँ के बुझ्न सक्नुहुनेछ भन्दाखेरि यो हाम्रो अपलिफ्ट प्रेसर भनेको चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अब अप स्ट्रिममा त पानी हुन्छ, एनी टाइम हुन्छ वाटर, तर डाउन स्ट्रिममा चाहिँ के हुन्छ, समटाइम्स वाटर हुँदैन। वाटर नभएको कारणले गर्दाखेरि सर्टेन के हुन्छ भन्दाखेरि फाउन्डेसनबाट एक्जर्ट भएको सर्टेन वाटरको यहाँबाट वाटर जान्छ, वाटर चाहिँ सर्टेन तल पर्कुलेट भएको हुन्छ, अब माथि त वाटर छैन जसले चाहिँ के गरोस्, त्यसको वेटले ब्यालेन्स गरोस् होइन। अनि के हुन्छ, तलबाट सिपेज भएर गएको वाटर हुन्छ, अनि तल वाटरले माथिको फ्लोरलाई के गर्छ भन्दाखेरि सर्टेन प्रेसर लगाउँछ होइन, जसले गर्दाखेरि त्यो प्रेसर ब्यालेन्स नहुन पाउने कारणले गर्दाखेरि एकतर्फबाट अपलिफ्ट भइदिन्छ, अपलिफ्ट भइदिन्छ। त्यो अपलिफ्ट भएको त्यो अपलिफ्ट प्रेसर जुन चाहिँ त्यहाँ प्रेसर एक्ट हुन्छ, त्यो अपलिफ्ट प्रेसरले गर्दाखेरि चाहिँ फेलियर हुने भनेको के हुन्छ भन्दाखेरि त्यसलाई हामी भन्छौँ अपलिफ्ट प्रेसर फेलियर। सो यही दुईटा फेलियर हाम्रो पाइपिङ फेलियर र अपलिफ्ट प्रेसर फेलियर, यही दुईटा पाइपिङ फेलियर र अपलिफ्ट प्रेसर फेलियरलाई प्रिभेन्सन कसरी गर्न सकिन्छ त भन्ने हिसाबमा चाहिँ हामीलाई तिनवटा थ्योरी आएका छन् है। यो पाइपिङ फेलियर गर्नलाई के गर्ने भन्ने कुरो पहिले हेरौँ, प्रिभेन्सन कसरी गर्न सकिन्छ। अब यसरी गर्न सकिन्छ, तर सबैले आफ्नो आफ्नो धारणा दिएका हुन्, त्यो कुरा पनि हामी हेर्नेछौँ है। अब सबैभन्दा पहिला मैले भनेकै कुरोहरू मैले यहाँ लेखेको छु है, पढ्न सक्नुहुनेछ। बाई पाइपिङ फेलियर भन्यो हामीले स्टडी गर्ने भने सर्फेस फ्लो त हामीले रोक्नै सक्दैनौँ, त्यो नेचुरल कुरो हो, सर्फेस कसैले रोक्न सक्दैन। सर्फेस फेलियर भयो भने एक्कासी बढी पानी आयो, ड्याम नै फुटाएर लग्यो भने कसले रोक्न सक्छ र सर्फेस होइन। तर पनि अब त्यसको पनि सर्टेन क्राइटेरिया र त्यसको डिजाइन हामी अहिले प्रिभेन्सनको लागि हामी थ्योरी यसमा गर्दैनौँ। हामीले गर्ने भनेको पाइपिङ फेलियरबाट सब सर्फेसबाट त बचाउन सकिन्छ, यो त हाम्रै हातमा हुन्छ है, डिजाइनमा डिपेन्ड गर्छ, र अपलिफ्ट प्रेसरबाट पनि बचाउन सकिन्छ है। त्यसैले चाहिँ अब त्यसको लागि चाहिँ हाम्रो यहीँ त्यही कुरो लेखेको छु मैले, बाई पाइपिङ फेलियर कसरी फेलियर हुन्छ। If the water percolating below the foundation has sufficient energy when it emerges at the downstream end of the floor, it may lift up the soil particles at the end of the floor. हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि वाटर पर्कुलेटिङ the foundation होइन, एनर्जी सफिसियन्ट छ भने फ्लोरको इन्डमा गएर त्यो चाहिँ त्यसले गरिदिन्छ, सोइललाई अपलिफ्ट गरिदिन्छ। This process of erosion extends backwards towards the upstream side.
जसले गर्दाखेरि के त्यो त खोतल्दै खोतल्दै कता आउँछ, अप स्ट्रिम साइडसम्म आउँछ अरे। And result in the removal of soil particle, सोइललाई remove गरिदिन्छ। Thereby developing a pipe like structure below the floor, जसले चाहिँ पाइप लाइक स्ट्रक्चर जुन चाहिँ बनाउँछ हामीले फ्लोरको तल। The floor may subside in vacant space form and fail which is failure due to the piping भनेर भन्छ। सो पाइपिङ फेलियर बुझ्नु होला कसरी फेलियर हुने रहेछ पाइपिङले है। त्यो बुझिसकेपछि यो पाइपिङ फेलियरलाई रोक्नको लागि भनेर के बुझ्न सकिन्छ, हाइड्रोलिक ग्रेडियन्ट भन्ने एउटा टर्म छ है। हाइड्रोलिक ग्रेडियन्ट भन्ने टर्म छ, के छ भन्दाखेरि चाहिँ यदि हाइड्रोलिक ग्रेडियन्ट भनेको simple head loss upon the length of flow, कति चाहिँ हेड लस हुन्छ है। अब यहाँबाट वाटर यहाँसम्म पुग्दाखेरि कति चाहिँ हेड लस हुन्छ, सर्टेन लस त हुन्छ होइन। हेड लस डिभाइडेड बाई अब टोटल लेन्थ, कति लेन्थ हिँड्यो र कति हेड लस भयो, त्यो हेड लस चाहिँ यदि head loss by length of flow होइन, हाइड्रोलिक ग्रेडियन्ट, यदि हाइड्रोलिक ग्रेडियन्ट चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रोलिक ग्रेडियन्टलाई अब यानि कि हेड लसलाई यदि कम गर्न सकियो, हेड लसलाई कम गर्न सकियो होइन, अनि त्यसपछि लेन्थ अफ फ्लोलाई हाइड्रोलिक ग्रेडियन्टलाई यदि हामीले कम गर्न सक्यौँ भने हामीले के हुन्छ भन्दाखेरि पाइपिङ फेलियर हुनबाट रोक्न सक्छौँ रे भनेर भन्छ। हाइड्रोलिक ग्रेडियन्टलाई त्यो के हुनुपर्छ भन्दाखेरि यदि हाइड्रोलिक ग्रेडियन्ट चाहिँ क्रिटिकल ग्रेडियन्ट होइन, क्रिटिकल ग्रेडियन्ट भन्दा चाहिँ ग्रेटर भइदियो भने त्यतिखेर फेलियर अकर हुन्छ अरे होइन। हाइड्रोलिक ग्रेडियन्ट भनेर भन्यो हामीले head loss upon length of flow, head loss जति सक्दो कम बनाउने ताकि हाइड्रोलिक ग्रेडियन्ट कम होस्। अब हाइड्रोलिक ग्रेडियन्ट कम बनाउनको लागि कम बनाउन सकियो भने पाइपिङ फेलियरबाट रोक्न सकिन्छ कि हाइड्रोलिक ग्रेडियन्ट कम भयो भने हेड लस त अटोमेटिक कम हुने भयो, हेड लस कम हुने भयो भनेपछि त सफिसियन्ट एनर्जी नै हुँदैन होइन त्यतिखेर। अनि त्यसपछि हेड लस कम हुने भयो होइन। अनि त्यसपछि के भन्न सकिन्छ भन्दाखेरि लेन्थ अफ फ्लो, यो हाम्रो head loss by length of flow भन्यो। अब हाइड्रोलिक ग्रेडियन्टलाई कम बनाउनुको लागि लेन्थ अफ फ्लो चाहिँ बढी बनाउनु पऱ्यो भन्ने कुरो बुझ्नुपर्छ, किनकि लेन्थ यो इन्भर्स रिलेसन छ होइन। लेन्थ यदि बढाउन सक्यो भने, फ्लोको लेन्थ बढाउन सक्यो भने हाइड्रोलिक ग्रेडियन्ट घट्छ। हाइड्रोलिक ग्रेडियन्ट घट्यो भने होइन के हुन्छ भन्दाखेरि पाइपिङ फेलियरबाट प्रिभेन्सन हुन सक्छ। अब तपाईँले यो लेन्थ अफ फ्लो भनेर के बुझ्नुभयो होला भन्दाखेरि यदि हामीले होइन यो बिचमा स्ट्रक्चर त बनायो, स्ट्रक्चर बनाउँदाखेरि यदि हामीले लेन्थ अफ फ्लो चाहिँ बढी गर्न सक्यो, जस्तै बिचमा अझै एउटा चाहिँ पार्स राखिदियो, जसले गर्दाखेरि वाटर चाहिँ अब यसो सिपेज हुँदाखेरि त यो यसरी जान्छ, यसरी जान्छ, यसरी झन् लेन्थ बढ्यो नि त यसरी है, यसरी अझै नभए यसको फ्लोर थिकनेसलाई अझै बढाइदिने होइन, फ्लोर थिकनेस बढाउन सक्यो, पार्स पनि अझै थप्न सक्यो है। थपेपछि के हुन्छ, लेन्थ अफ फ्लो चाहिँ बढ्ने भयो। अब यो त अलिक बढी डिस्टेन्ससम्म ट्राभल गर्ने हो, यहाँ ट्राभल गर्दा गर्दै गर्दा गर्दै यो डाउन स्ट्रिममा पुग्दासम्म त यसको एनर्जी बाटोमै सकिसक्छ। अब डाउन स्ट्रिममा पुगेपछि के को माटो खोताल्ने, यसले खोताल्न सक्दैन वाटरले होइन। त्यसपछि हामीले के गर्न सक्छौँ, त्यो प्रिभेन्सन गर्न सक्छौँ रे भनेर भनेको छ है। अब त्यो कुरो भयो। अब प्रिभेन्टिङ the, त्यही भएर अब पाइपिङ फेलियरलाई रोक्नु छ भने के गर्नुपर्छ अरे, providing sufficient length of impervious floor. यो फ्लोरको चाहिँ हामीले चाहिँ के भनेका छौँ, यो फ्लोरको चाहिँ लेन्थ चाहिँ सफिसियन्ट प्रोभाइड गर्नु पर्यो होइन। अप स्ट्रिमदेखि यहाँ अप स्ट्रिमदेखि डाउन स्ट्रिमसम्म अलि लेन्थ अलिक बढी राख्ने, कति राख्ने त्यसको डिजाइन छ, खोसलाले दिएका छन्, खोसलाको थ्योरी छ होइन, हाम्रो ब्लिक्सले पनि दिएका छन्, त्यहाँबाट निकाल्न सकिन्छ है। अब त्यो सफिसियन्ट लेन्थ प्रोभाइड गर्ने ताकि के होस्, so that path of the seepage is increase, सिपेजको path एकदम इन्क्रिज होस्, यानि कि वाटर चाहिँ अलि लङ डिस्टेन्स चाहिँ त्यहाँ ट्राभल गर्नु परोस्, and the exit hydraulic gradient चाहिँ घटेर जान्छ, जसले गर्दाखेरि पाइपिङ फेलियरलाई प्रिभेन्ट गर्छ। अर्को छ प्रोभाइडिङ सिट पाइल्स र कट अफ भनेर भन्छ, अथवा सिट अफ मैले भने नि तपाईँले चाहिँ अब जसरी भए पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको पानीले चाहिँ अब सिपेज पाथ भन्ने बित्तिकै त्यो वाटरले चाहिँ ट्राभल गर्ने पाथ बढाइदिनु पऱ्यो क्या है, जति सक्दो बढाइदिनु पऱ्यो। त्यसको लागि सिट पाइल्सहरू पनि राख्न सकिन्छ अथवा कट अफ है, कट अफ र सिट पाइल्स एउटै कुरो हो है, त्यो राखेर चाहिँ पाइपिङ फेलियर प्रिभेन्ट गर्न सकिन्छ। अब हामी अगाडि बढौँ, failure due to uplift. Uplift pressure भनेर भनेको छ, the water percolating below the foundation exerts and मैले भनेकै कुरो हो, upward pressure on the impervious floor which is known as uplift pressure भनेर भन्छौँ। If this uplift pressure is not counter balance the floor may fail due to rupture, रप्चरले गर्दा फेल हुन्छ भनेर भनेको छ। यसलाई अपलिफ्ट प्रेसरलाई चाहिँ फेलियरबाट चाहिँ प्रिभेन्ट गर्नको लागि के गर्ने भन्दाखेरि चाहिँ अब अपलिफ्ट प्रेसर के कारणले फेलियर हुन्छ भनेका थियौँ अरे हामीले यहाँ सर्टेन के हुन्छ भन्दाखेरि वाटर पुग्छ, वाटर पुगेपछि डाउन स्ट्रिममा माथिबाट वाटर हुँदैन, वाटर नभएपछि तलबाट सिपेजको वाटरले के गर्ने भयो भन्दा सर्टेन के हुने भयो, प्रेसर दिने भयो। यो प्रेसरलाई रोक्नलाई सर्टेन थिकनेस, यदि सर्टेन थिकनेसको फ्लोर हामीले प्रोभाइड गरिदियो भने त्यो थिकनेसले नै काउन्टर ब्यालेन्स गरिदिइहाल्छ नि त होइन। यानि कि सर्टेन वेट माथिबाट लगाइरहेको हुन्छ, यदि सर्टेन थिकनेस प्रोभाइड गर्ने हो भने त्यो थिकनेस कसरी निकाल्ने त्यो पनि अहिले हामी थ्योरीमा हेर्नेछौँ। Providing sufficient thickness of impervious floor, providing sheet piles at the upstream end of the impervious floor, यानि कि अर्को भनेको चाहिँ अप स्ट्रिम इन्डमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सिट पाइलहरू प्रोभाइड गरेर पनि के गर्न सकिन्छ भन्दाखेरि अपलिफ्ट प्रेसरलाई रोक्न सकिन्छ भनेर भनेको छ। अब यही यो रह्यो, हामीले किन यो चाहिँ हल्का अलिक डिटेल नै भएछ है, अब बुझ्नलाई पनि अब ठिकै छ। अब यो यसपछि अब के छ, पाइपिङ फेलियर र अपलिफ्ट प्रेसर दुईवटा फेलियर हामीले बुझ्यौँ, मजाले डिटेलमा बुझ्यौँ प्रिभेन्सन गर्नलाई के गर्नुपर्छ भनेर। त्यसको लागि अब चाहिँ आएको छ हाम्रो थ्योरी, के आएको छ, ब्लिक्सको थ्योरी। ब्लिक्सको थ्योरीले यो दुइटैले पाइपिङ फेलियरलाई कसरी प्रिभेन्ट गर्ने, पाइपिङको लागि हामीले बुझिहाल्यौँ length of the impervious floor बढाइदिनु पऱ्यो, लेन्थ अफ सिपेज पाथ बढाइदिनु पऱ्यो भनेर बुझ्यौँ। अब त्यो कति राख्ने त भन्ने कुरो ब्लिक्सको थ्योरीले दिएको छ। अपलिफ्ट प्रेसरको लागि कति थिकनेस राख्ने त त्यो कुरो पनि उनले डिराइभ गरेका छन् ब्लिक्सको थ्योरीले। अब त्यो कुरो हामी हेर्नेछौँ। त्यसै गरी हामी अब एजम्सन हेर्छौँ, ब्लिक्सको assumption, percolating water follows the outline of the base of foundation of hydraulic structure भनेर भनेको छ। यानि कि त्यो वाटर जुन पर्कुलेट हुन्छ होइन, त्यसले चाहिँ के हुन्छ, outline of the base of the foundation चाहिँ के हुन्छ भन्दाखेरि फलो गर्छ भनेर भनेको छ पहिलो एजम्सन। त्यसपछि length of the path traverse by water is called creep length. Creep length भनेर चाहिँ उनीहरू के डिफाइन गरेका छन् भन्दाखेरि वाटरले चाहिँ लेन्थ अफ पाथ होइन, कति लेन्थ चाहिँ हाम्रो चाहिँ वाटरले चाहिँ कभर गरेको छ होइन, कति लेन्थ चाहिँ हाम्रो ट्राभल्स यानि कि वाटरले ट्राभल गरेको छ भन्ने कुरो नै के हो त, क्रिप लेन्थ हो भनेर डिफाइन गरेका छन् है। अब त्यसै गरी the head loss per unit length of the creep is constant irrespective of whether the flow is vertical or horizontal. Flow चाहिँ होरिजेन्टल हिँडे नि भर्टिकल हिँडे नि के हुन्छ भनेर भनेको छ भन्दाखेरि head loss per unit length of the creep चाहिँ कन्सटेन्ट हुन्छ अरे भनेर उनले भनेका छन्। त्यसपछि there is no difference between vertical horizontal, vertically water हिँडे पनि होरिजेन्टल हिँडे पनि केही पनि फरक छैन भनेर चाहिँ ब्लिक्सले भनेका छन् भनेर हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ चाहिँ के रहेको छ भन्दाखेरि क्रिप लेन्थ। क्रिप लेन्थ भनेर चाहिँ उनले के दिएका छन् भन्दाखेरि क्रिप लेन्थ भनेको चाहिँ यो ओभरअल होरिजेन्टल लेन्थ होइन, यो होरिजेन्टल कति मुभ गर्यो होइन। अब भर्टिकल भनेको चाहिँ यो पाइलको यतातिर पनि मुभ गर्ने उतातिर पनि मुभ गर्ने, एउटा पाइलको बोथ साइड है। त्यही भएर 2 टाइम्स D1 plus कति लेन्थ, यो चाहिँ लेन्थ हो क्या, क्रिप लेन्थ भन्ने बित्तिकै के बुझ्नु पर्छ, कति लेन्थ चाहिँ वाटरले हिँड्यो होइन, त्यो भनेको यहाँबाट यसरी हिँड्यो भनेर भन्यो। अब त्यसपछि यो भनेको चाहिँ ओभरअल यो भनेको होरिजेन्टल भयो यानि कि बी भयो होरिजेन्टल। अब यो भनेको भर्टिकल भनेको D2 र D3 रहेको छ। यो भनेको पाइल D2 होइन, यसको चाहिँ बोथ साइड त के गर्नुभयो, वाटर त क्रिप गर्ने नै भयो, त्यति कुरो बुझ्न सकिन्छ। D3 को पनि कुरो बुझ्न सकिहाल्यो है। अब यो भनेको हामीले यसरी चाहिँ टोटल क्रिप लेन्थ निकाल्न सक्छौँ भनेर एकर्डिङ टु ब्लिक्स भनेर भनेको छ। For the safety against piping, पाइपिङको लागि सेफ्टी हुनको लागि हामीले भनिहाल्यौँ जति हामीले लेन्थ बढायो त्यति नै इम्पर्भियस फ्लोरको लेन्थ जति बढायो त्यति नै के हुन्छ, सेफ्टी अगेन्स्ट पाइपिङ हुन्छ भनेर भनेका छौँ। फर अब उनका अनुसार चाहिँ for safety against piping sufficient creep length shall be provided to have the safe hydraulic gradient at exit. त्यही कुरो है, सफिसियन्ट क्रिप लेन्थ प्रोभाइड गर्नु पर्यो ताकि हाम्रो हाइड्रोलिक ग्रेडियन्ट चाहिँ सेफ होस् है। अब फर नो पाइपिङ फेलियर, कुनै पनि पाइपिङ फेलियर नहोस् भन्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि H by L, H by L भनेको हाइड्रोलिक ग्रेडियन्ट हो होइन, जुन चाहिँ के हुनुपर्छ less than or equal to 1 by C भनेर भनेको छ होइन। हामीले हेर्नुपर्ने हुन्छ यो भनेको एच बाई एल भनेको हाइड्रोलिक ग्रेडियन्ट, हामीले के भनेका थियौँ हाइड्रोलिक ग्रेडियन्ट क्रिटिकल ग्रेडियन्टभन्दा लेस हुनुपर्छ होइन, पाइपिङ फेलियर नहोस् भन्नको लागि। सो हाइड्रोलिक ग्रेडियन्ट भन्नाले H by L head loss upon length of the creep must be less than equal to critical gradient 1 by C भयो। सी भनेको ब्लिक्सको क्रिप कोफिसियन्ट भनेर बुझ्न सकिन्छ। सो एल भनेको यसलाई चाहिँ सर्टेन एरेन्ज गर्ने भने एल भनेको greater than or equal to H into C भनेर आयो। सो लेन्थ मिनिमम पनि हामीले कति राख्नुपर्छ भन्दाखेरि क्रिप लेन्थ होइन है, कति राख्ने भन्दाखेरि ब्लिक्सको creep coefficient times that of H भनेको छ। एच भनेको टोटल सिपेज हेडको मल्टिप्लाई गरेर जति आउँछ नि त्यति मिनिमम लेन्थ चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ फर टु प्रोटेक्ट the के भन्छ from the safety against piping, piping फेलियरबाट बच्नको लागि यति चाहिँ प्रोभाइड गर्नै पर्छ भनेर भनिएको छ है। अब अर्को छ अपलिफ्ट प्रेसर। अपलिफ्ट प्रेसर हामीले भनिहाल्यौँ, अपलिफ्ट प्रेसरलाई चाहिँ यसलाई प्रिभेन्सन गर्नको लागि थिकनेस चाहिन्छ। थिकनेसको उनले चाहिँ फर्मुला तपाईँले यसको डेरिभेसन तपाईँले बुकहरूमा पनि हेर्न सक्नुहुनेछ। यसको फर्मुला के दिएको छन् उनले H by G minus 1 भनेर दिएका छन्, जसमा चाहिँ उनले 4/3 भनेको चाहिँ सेफ्टी फर the safety पर्पजको लागि 4/3 टर्म चाहिँ सर्टेन फ्याक्टर्स अगाडि इन्ट्रोड्युस गरिदिएका हुन् भनेर बुझ्न सकिन्छ। अब H is the residual head भनेर भन्छ। अब यो यच जुन छ नि, यो थिकनेसको यच जुन आएको छ त्यो यच भनेको रेसिडुअल हेड हो। जुनसुकै पोइन्टमा पनि हामीले कति हेड हुन्छ भनेर निकाल्नको लागि यच हामीले युज गर्छौँ। त्यो भनेको के हुन्छ, जुनसुकै पोइन्टमा है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मानौ यो पोइन्टमा चाहिएको छ, यो पोइन्टमा हामीलाई हेड चाहियो होइन, त्यो भनेको टोटल हेडमा के गर्नु पर्यो, minus total head divided by total L into L, कति लेन्थ चाहिँ ट्राभल गर्यो त भन्ने कुरो। यो चाहिँ न्युमेरिकलमा डिटेलमा बुझ्छौँ यसको कन्सेप्ट के रहेछ भनेर है। यो रेसिडुअल हेड अहिलेको लागि चाहिँ यो फर्मुला सम्झिनु होला है। पछि चाहिँ मैले चाहिँ यसको चाहिँ एकदम न्युमेरिकलमा चाहिँ तपाईँलाई चाहिँ कन्सेप्ट पनि मैले भनिदिनेछु है। ओके, किनकि त्यसमा न्युमेरिकल भ्यालु हुन्छ, भन्नु अलिक सजिलो हुन्छ। अब यति भइसकेपछि अब हामीले के छ भन्दाखेरि चाहिँ लिमिटेसन अफ ब्लिक्स थ्योरी है। अहिले चाहिँ हामी थ्योरी मात्र डिस्कस गर्दैछौँ, यसपछि हामी न्युमेरिकल डिस्कस गर्नेछौँ ब्लिक्स र लेन्स अनुसार। लिमिटेसन के आयो भन्दाखेरि चाहिँ ब्लिक्सले के भन्यो भन्दा ब्लिक्सले भनेको अनुसार चाहिँ कुनै पनि होरिजेन्टल र भर्टिकल क्रिपमा फरक पर्दैन अरे। होरिजेन्टल भन्नाले चाहिँ के बुझिसकेका छौँ हामीले, होरिजेन्टल वाटर मुभमेन्ट हुनु, भर्टिकल भनेको के भन्छ पाइल्सको वरिपरि मुभ के भन्छ सर्टेन त्यो भएर बनाएर चाहिँ मुभ गर्नु, कुनै पनि डिफ्रेन्स हुँदैन अरे भनेर चाहिँ ब्लिक्सको थ्योरीको एउटा लिमिटेसन होइन। उनले त्यसको बारेमा डिस्क्राइब गरेन, उनले सिधै भनिदिए केही पनि फरक पर्दैन भनेर, तर त्यसलाई लेटर अन लेन्सले मोडिफाई गरेका हुन् है। No difference between the effectiveness of outer and inner face of the sheet pile. Sheet पाइलको अगाडिको पोर्सन र पछाडिको पोर्सनले कुनै पनि असर गर्दैन अरे, कुनै पनि डिफ्रेन्स हुँदैन भनेर भनेको छ। तर लेन्सले पछि त्यसलाई पनि मोडिफाई गरेका छन्, सर्ट होस् या लङ होस् इन्टरमिडिएट पाइल कुनै पनि फरक पर्दैन भनेर चाहिँ हाम्रा ब्लिक्सका थ्योरीले भनेका छन् है। अब त्यसै गरी exit gradient idea has not been consider. Exit ग्रेडियन्टको बारेमा चाहिँ केही पनि कुनै पनि आइडिया दिएका छैनन् ब्लिक्सले। तपाईँको एक्जाममा लिमिटेसन सोध्ने गर्छ, त्यो लिमिटेसन पनि लेखिदिनु होला, दुई तिनवटा लिमिटेसन सोध्छ है। त्यो थ्योरीमा पनि इम्पोर्टेन्ट छ। मैले विशेष गरी तपाईँलाई फोकस भएर नै थ्योरी नै फोकस भएर मैले तपाईँहरूलाई चाहिँ एक्जाममा हुने थ्योरीहरू फोकस भएर चाहिँ यहाँ चाहिँ भिडियो लिएर आएको छु है। Blix don't specify the need of providing a vertical cut off at the downstream end of the floor होइन। किन चाहिँ हामीले चाहिँ भर्टिकल कट अफ यानि कि भर्टिकल पाइल्स चाहिँ किन डाउन स्ट्रिममा प्रोभाइड गर्ने त भन्ने कुरोको चाहिँ स्पष्टीकरण हाम्रो ब्लिक्सको थ्योरीले दिएको छैन। यी चारवटा चाहिँ हाम्रो लिमिटेसन छ, अरू पनि हुन सक्छन्, बुकहरूमा हेर्नु होला है। अब मैले चाहिँ यहाँ चाहिँ चारवटा लिस्ट गरेको छु। ओके, लेन्स वेटेड थ्योरी, त्यसपछि हाम्रो ब्लिक्सको थ्योरीलाई मोडिफाई गर्दै है, ब्लिक्सको थ्योरीको लिमिटेसनलाई ओभरकम गर्दै हाम्रो लेन्सको वेटेड थ्योरी आयो। उनले भनेको के हो भन्दाखेरि brought out the deficiency in Blix theory and gave a new theory on statistical बेसिसमा चाहिँ नयाँ थ्योरी दिए। According to him vertical creep is more effective in reducing the uplift than horizontal creep. लेन्सका weighted theory अनुसार भर्टिकल जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भर्टिकल क्रिप यानि कि वाटर भर्टिकली जुन मुभ गर्छ नि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अपलिफ्टलाई बढी जस्तो के गर्छ घटाउने गर्दछ। Then होरिजेन्टलले त अलिक बढी नै दिने भयो अपलिफ्ट प्रेसर उनको अनुसार होइन। Then vertical क्रिपले चाहिँ के गर्ने, यदि भर्टिकल क्रिपै गर्न सक्यो भने होइन, भर्टिकल क्रिपले भन्दा भर्टिकल क्रिप नै बढाउन सक्यो भने मोर इफेक्टिभ हुन्छ होइन अपलिफ्ट प्रेसर घटाउनको लागि भनेर चाहिँ ब्लिक्स लेन्सले चाहिँ थ्योरी दिएका छन्। So he has a 1/3 value for horizontal creep. Horizontal क्रिपले के पनि खासै असर गर्दैन भनेर चाहिँ होरिजेन्टल क्रिपलाई चाहिँ डिभाइड बाई 3 गर्ने भनेर भनेको छ है। यति कुरो मात्र लेन्सले गरेका छन्, लेन्सको खासै केही पनि होइन। उनले भनेको त्यही होरिजेन्टललाई भन्दा पनि भर्टिकल चाहिँ मोर इफेक्टिभ हुन्छ अपलिफ्टलाई चाहिँ घटाउनको लागि भनेर चाहिँ भर्टिकललाई जस्ताको त्यस्तै हेर्नुहोस् 2D1 है, यहाँबाट यो D1 distance, त्यसपछि फेरि भित्रबाट D2 D1 नै भयो, यानि कि 2 टाइम्स D1 भयो प्लस L1 length water move गर्छ, किनकि हामीले भनेकै थियौँ अप स्ट्रिमदेखि डाउन स्ट्रिममा वाटर जान्छ भनेर। अब L1 गयो, L1 भनेपछि जुन जुन होरिजेन्टल हुन्छ त्यसलाई चाहिँ डिभाइड बाई 3 गर्ने है, किनकि horizontal creep is not much effective भनेर चाहिँ उनले भनेका छन् लेन्सले। अब त्यसपछि D2 भनेको चाहिँ त्यसै गरी यो भइहाल्यो, D3 भनेको यो यसरी यता मुभ गर्यो 2 टाइम्स पाइलको अगाडि पछाडि है, यो D3 भयो 1/3 टाइम्स। यति गरेर चाहिँ हामी क्रिप लेन्थ निकाल्न सक्छौँ रे। अनि पाइपिङको लागि सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मिनिमम पनि CL into H भनेर भनेको छ। एच भनेको हेड भइहाल्यो, CL भनेको क्रिप लेन्सको क्रिप कोफिसियन्ट हो है पाइपिङको लागि चाहिँ भनेर चाहिँ उनले भनेका छन्। यति भएपछि हाम्रो लेन्सको र ब्लेक्सको चाहिँ थ्योरी हाम्रो यहीँ सकिन्छ। अब हामीले यो एउटा न्युमेरिकल चाहिँ अब अर्को भिडियोमा गर्नेछौँ है, जसमा चाहिँ हामीले आफ्नो कन्सेप्ट क्लियर गर्नेछौँ, ब्लेक्सको र हामीले लेन्सको थ्योरी युज गरेर गर्नेछौँ। आजको लागि यति नै। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथैमा सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि चाहिँ मैले चाहिँ नयाँ भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ नोटिफिकेसन चाँडै आओस् र तपाईँले चाहिँ मजाले आफ्नो कन्सेप्ट क्लियर गरेर चाहिँ आफ्नो स्टडीलाई फर्दर अगाडि बढाउन सक्नुहुनेछ। आजको भिडियो चाहिँ यति नै। ल त अब नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.